क्यापिटल न्युज नेटवर्क प्रस्तुत गर्दछ इन्स्योरेन्स ओडिसी, सपोर्टेड बाई ई सेवा, सबै सधैँ सँगै, National Life Insurance for a secure future, Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा, सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो, सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि, Prabhu Insurance, protecting your future, Shikhar Insurance, happy insurance, Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल, प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन ढुक्क हौँ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्स्योरेन्स ओडिसीमा तपाईंलाई स्वागत छ। यस कार्यक्रममा हामीले संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाको विविध पक्षहरूमा दृष्टिकोण प्रस्तुत गर्ने तथा अन्तर्राष्ट्रिय विषय समेटिएको साप्ताहिक कार्यक्रम इन्स्योरेन्स ओडिसी हरेक आइतबार साँझ 7 बजे इन्स्योरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको चौथो एपिसोड कसरी आफूलाई उपयुक्त बीमा योजना छनौट गर्ने भन्नेमा केन्द्रित छ। बजारमा विभिन्न प्रकारका बीमा योजनाहरू उपलब्ध छन्। हरेक बीमा कम्पनीका फरक विशेषता सहितका बीमा योजना छन्। उपलब्ध योजनाहरूमध्ये आफूलाई उपयुक्त हुने बीमा योजना छान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसका लागि सबैभन्दा पहिले आफ्नो आवश्यकता र आर्थिक स्थितिको मूल्याङ्कन गर्नुपर्दछ। आर्थिक स्थितिको कुरा गर्दा आफ्नो आम्दानी, खर्च र बचतको हिसाब निकाल्नु आवश्यक हुन्छ। यदि खर्च उच्च छ र बचत गर्न धौधौ छ भने बीमा शुल्क तिर्न समस्या पर्न सक्छ। त्यसैले बीमितले आफ्नो आवश्यकता र आम्दानीको स्रोत बीच तारतम्य मिलाएर मात्र बीमा गर्नुपर्दछ। अन्यथा रकमको अभावमा तोकिएको समयावधिसम्म बीमा लेखलाई नवीकरण गर्न सकिँदैन र त्यसले प्रतिफल समेत दिँदैन। तोकिएको अवधिसम्म नियमित बीमा शुल्क तिर्न सक्ने योजना बनाएपछि बल्ल उपयुक्त बीमा योजना रोज्नुपर्छ। यदि तपाईँको आर्थिक स्थिति कमजोर छ भने कम प्रिमियममा सस्तो बीमा योजना लिनुहोस्, तर त्यसले तपाईँको आवश्यकता कभर गर्न सक्छ कि सक्दैन भन्नेमा विचार गर्नुहोस्। यदि तपाईँ राम्रो बीमा शुल्क तिर्न सक्नुहुन्छ भने धेरै कुरा कभर गर्ने खाले योजना छनौट गर्नुहोस्। यसले तपाईँलाई अझ सुरक्षित राख्नेछ। आफ्नो जीवनशैली, स्वास्थ्य अवस्था, परिवारको आकार, व्यवसायको प्रकृति जस्ता कुराहरू केलाएर योजना छनौट गर्नुपर्छ। उदाहरणका लागि यदि तपाईँ स्वास्थ्यमा भइरहेको वा हुन सक्ने खर्चको बारेमा चिन्तित हुनुहुन्छ भने स्वास्थ्य बीमा तपाईँका लागि उत्तम योजना हो। यदि तपाईँको काँधमा जिम्मेवारीको बोझ छ भने जीवन बीमाले तपाईँको सहायता गर्न सक्छ। सन्तानको शिक्षा, घर, गाडीदेखि अन्य सम्पत्तिको सुरक्षाको विषय प्रधान छ भने सोही अनुरूपको बीमा तपाईँको प्राथमिकतामा हुनुपर्दछ। बीमा योजनाको चयन गर्दा त्यस योजनाले के कभर गर्छ र के कभर गर्दैन भन्ने कुरा बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। त्यसरी कुनै पनि बीमा योजना खरिद गर्दा त्यसका शर्तहरू तपाईँका आवश्यकतासँग मेल खानु आवश्यक हुन्छ। बीमा लेखमा उल्लेखित सम्पूर्ण शर्त एवं सुविधाका बारेमा जानकारी लिएर मात्र बीमा गर्नुपर्दछ। बीमा शुल्क बुझाउने वा बीमा लेख नवीकरण गर्ने मिति, इच्छाइएको व्यक्तिको नाम, बीमा लेख बापत रकम पाउने नपाउने जस्ता विषयमा बीमा लेख खरिद गर्नुभन्दा अगाडि नै राम्रोसँग बुझ्नुपर्दछ। वार्षिक, अर्धवार्षिक वा कहिले कहिले बीमा शुल्क किस्ता तिर्नुपर्ने हो भन्ने स्पष्ट हुनुपर्छ। बीमा कम्पनीको सेवा र विश्वसनीयताले पनि ठूलो भूमिका खेल्छ। त्यसैले तपाईँले जुन कम्पनीको बीमा योजना छनौट गर्दै हुनुहुन्छ त्यसको ग्राहक समीक्षा र रेटिङको जाँच गर्नुहोस्। विश्वसनीय र प्रतिष्ठित कम्पनीबाट बीमा लिनु सुरक्षित हुन्छ।
नेपालमा धेरै बीमा कम्पनीहरू छन्, तर सबैका सेवाहरू समान हुँदैनन्। विश्वसनीय कम्पनी चयन गर्नुहोस् जसले तपाईलाई समयमै दाबी र सन्तुष्टि प्रदान गर्छ। ग्राहकहरूको समीक्षा र प्रतिक्रियाले तपाईलाई कम्पनीको सेवा स्तर र दाबी प्रक्रिया बुझ्नमा मद्दत गर्दछ। यस्तै बीमा कम्पनी रोज्दा बीमा कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने पक्षलाई पनि ध्यानमा राख्नुपर्छ। कम्पनीको लगानीकर्ताको पृष्ठभूमि, मुनाफाको अवस्था, कम्पनी सञ्चालनमा आएको अवधि, शाखाहरू जस्ता पक्ष पनि हेर्नुपर्छ। उक्त बीमा कम्पनीले कतिको व्यावसायिक अभ्यास गरिरहेको छ भन्ने समेत ख्याल गर्नुपर्छ। स्वस्थ व्यावसायिक अभ्यासभन्दा बाहिर गएर व्यवसाय गर्ने कम्पनी रोज्नु हुँदैन। बीमा कम्पनीहरूले प्रत्येक आर्थिक वर्षको हरेक त्रैमासमा वित्तीय विवरण प्रकाशन गर्छन्, जसमा दाबी भुक्तानीको संख्या, रकम र भुक्तानी गर्न बाँकी दाबी संख्या र रकमबारे विवरण प्रकाशन हुन्छ। यस्तो विवरणको अध्ययन गर्ने र तुलनात्मक रूपमा सबैभन्दा धेरै दाबी भुक्तानी दिने र सबैभन्दा कम दाबी भुक्तानी गर्न बाँकी रहेको कम्पनी छान्नुपर्छ। यदि तपाईँ भविष्यमा बीमा कम्पनी बदल्न चाहनुहुन्छ भने बीमा योजना संशोधन गर्न मिल्ने सुविधा भएका योजना छनौट गर्नुहोस्। यदि तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँको बीमा योजनाले अन्तर्राष्ट्रिय कभरेज दिन्छ कि दिँदैन भनेर विश्वस्त हुनुहोस्। यदि दिन्छ भने के कस्ता शर्तहरू पूरा गर्नुपर्छ भन्ने स्पष्ट हुनुहोस्। यदि अन्तर्राष्ट्रिय कभरेज दिँदैन भने विदेश जाने योजनामा रहेकालाई त्यो उपयुक्त नहुन सक्छ। बीमा योजना लिँदा केवल वर्तमानको होइन, भविष्यको पनि ध्यान राख्नुहोस्। तपाईँको जीवनको लामो अवधिका लागि उपयुक्त बीमा छनौट गर्नुहोस्, जसले समयको साथसँगै फाइदा पुर्याउनेछ। तपाईँको आवश्यकता अनुसार अधिकतम लाभ दिन सक्ने खाले नयाँ योजनाहरूको जानकारी राख्नुहोस्। लामो समयको लागि बीमा योजना छनौट गर्दा त्यसको स्थायित्व र भविष्यमा ब्याज र लाभको वृद्धिप्रति पनि चनाखो हुनुहोस्। तपाईँको बीमा योजना भविष्यमा परिवर्तन गर्न लचिलो हुनुपर्छ। केही कम्पनीहरूले तपाईलाई स्वास्थ्य अवस्था अनुसार कभर बढाउनको लागि लचिलो व्यवस्था दिन्छन्। नेपालका बीमा कम्पनीहरूले धेरै अतिरिक्त सेवाहरू पनि प्रदान गर्छन्। बीमा कम्पनीहरूले प्राय 24 घण्टा हेल्पलाइन र आपतकालीन सुविधाहरू दिन्छन्। केही बीमा योजनाहरूले निशुल्क स्वास्थ्य चेकअप वा अनलाइन परामर्श जस्ता अतिरिक्त सेवाहरू प्रदान गर्छन्। बीमा योजना मात्र तपाईँको आजको सुरक्षा होइन, भविष्यको आश्वासन पनि हो। तपाईँको आवश्यकतालाई ध्यानमा राख्दै प्रमुख बीमा कम्पनीहरूको तुलना गर्नुहोस्। सबै पक्षहरूको गहिरो विश्लेषण गर्नुहोस् ताकि तपाईँको परिवार र तपाईँलाई समग्र सुरक्षा प्राप्त होस्। यसरी बीमा यकिन गरेपछि त्यससँग सम्बन्धित प्रस्ताव फारममा खुलाउनु पर्ने सम्पूर्ण विवरणहरू स्पष्टसँग खुलाई भर्नुपर्दछ। उपर्युक्त सबै बुँदाहरू ध्यानमा राख्नुहोस् र कुनै निर्णय लिनु अघि योजनाको सबै विवरण जाँच गर्नुहोस्। बीमा लेखमा उल्लेखित सम्पूर्ण शर्त एवं सुविधाका बारेमा जानकारी लिएर मात्र बीमा गर्नुपर्दछ। यसले तपाईलाई सुरक्षित राख्न र भविष्यमा कठिनाईबाट बच्न मद्दत पुर्याउँछ। बीमा सम्बन्धी प्रस्ताव फारम बीमित स्वयंले भर्नुपर्दछ। यदि बीमित निरक्षर वा प्रस्ताव फारम भर्न असमर्थ भएमा निजले तोकेको व्यक्तिले प्रस्ताव फारम भर्नुपर्दछ। बीमितले आफूले बीमा गर्न लागेको बीमा कम्पनीका बारेमा राम्रोसँग बुझेर मात्र बीमा गर्नुपर्दछ। बीमा लेख नवीकरण गर्ने समय ख्याल गरी समयमा नै बीमा लेख नवीकरण गर्नुपर्दछ। बीमा सम्बन्धी प्रचलित नीति नियमहरू तथा कानूनका बारेमा जानकारी राख्नुपर्छ। बीमितले आफूले खरिद गरेको बीमा लेखसँग सम्बन्धित सम्पूर्ण कागजातहरू सुरक्षित राख्नुपर्दछ। हाल प्रविधिको विकाससँगै विभिन्न ब्याङ्किङ प्रणाली तथा डिजिटल भुक्तानी पोर्टल मार्फत घरबाट नै बीमा शुल्क बुझाउन सकिने भएकाले त्यस सम्बन्धमा राम्रोसँग जानकारी लिएर मात्र भुक्तानी गर्नुपर्दछ। बीमितले बीमा शुल्क बुझाएपछि त्यसको आधिकारिक भरपाई वा रसिद लिन कहिल्यै पनि भुल्नु हुँदैन। कार्यक्रमको चौथो अर्थात् आजको एपिसोडमा हामीले कसरी आफूलाई उपयुक्त बीमा योजना छान्ने भन्ने बारे चर्चा गर्यौं। कार्यक्रमको अर्को एपिसोडमा हामी नेपालसँगै विश्वमा बढी प्रचलित बीमाहरूका बारेमा केन्द्रित हुनेछौँ। बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
इन्स्योरेन्स ओडिसी, सपोर्टेड बाई ई सेवा, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।